नमस्कार साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी कुरा गर्नेछौँ कोशी प्रदेशको बारेमा। आउनु सुरु गरौँ। अब प्रदेश नम्बर 1 को कोशी प्रदेशमा झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोच्याङ, सुनसरी, मोरङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर गरी जम्मा 14वटा जिल्लाहरू पर्दछन्। कोशी प्रदेशको प्रदेश राजधानी मोरङ जिल्लाको विराटनगरमा रहेको छ। यस प्रदेशको पूर्वतर्फ भारतको पश्चिम बङ्गाल राज्य र दक्षिणतर्फ बिहार राज्य पर्दछन्। यसै गरी उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत र पश्चिमतर्फ मधेस प्रदेश र बागमती प्रदेश रहेको छ। पूर्वदेखि पश्चिमसम्म फैलिएको तराई जलोढ माटोले बनेको छ। कोशी नदीको पश्चिममा महाभारत श्रृङ्खला र चुरे पर्वत श्रृङ्खलाको बीचमा केही भित्री तराई उपत्यका रहेको छ। चुरे श्रृङ्खला, महाभारत श्रृङ्खला र अन्य विभिन्न उचाइका पहाडहरू, बेसिनहरू र साना ठुला उपत्यकाहरू पहाडी क्षेत्रमा पर्दछन्। यस क्षेत्रका केही भागहरू कृषिका लागि अनुकूल छन्, तर केही उच्च भागहरूमा भने धेरै कृषिजन्य उब्जनी हुँदैनन्। नेपालको सबैभन्दा तल्लो समतल बिन्दु केचना कवल यो प्रदेशको झापा जिल्लामा अवस्थित छ। यहाँ धेरै नदी बेसिनहरू र कोमल ढलानहरू पनि छन्। चुरे महाभारत धेरै बेसिन, टार, उपत्यका मिलेर तराई क्षेत्र बनेको छ। चुरे र महाभारतको बीचमा भित्री तराईको तल्लो भूमि अवस्थित छ। उदयपुर, सुनसरी, मोरङ र झापाका उर्वर मैदानहरू पनि यसै प्रदेशमा पर्दछन्। यस प्रदेशको कुल क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ र राष्ट्रिय जनगणना 2021 को अनुसार लगभग यहाँको जनसङ्ख्या 49,61,412 रहेको छ। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा जसमध्ये मुख्य गरेर ब्राह्मण, छेत्री, राई, लिम्बू, थारू, लेप्चा, मुस्लिम, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, मैथली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मुस्लिम, मगर र थारू भाषा मुख्य रूपमा बोलिन्छ। उत्तरमा हिमालय क्षेत्र धेरै पर्वत श्रृङ्खलाहरू मिलेर बनेको छ। विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा, जसको उचाइ 8848.86 मिटर रहेको छ र तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, जसको उचाइ रहेको छ 8598 मिटर। अरू हिमालहरू मकालु, चोयु, लोसे, महालङ्गुर, कुम्भकर्ण हिमाल पनि यसै प्रदेशमा पर्दछन्। सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र आदि पनि यसै प्रदेशभित्र पर्दछन्। यिनी ठाउँहरू पर्यटनको दृष्टिकोणले धेरै राम्रो रहेको छ। यहाँ वर्षेनी हजारौँ पर्यटकहरू आउने जाने गर्दछन्। पर्यटनले गर्दा यहाँका जनताहरूलाई धेरै सहयोग पुर्याएको छ। यस प्रदेशमा सगरमाथा आधार शिविर, सोलुखुम्बुको नाम्चे बजार, इलामको अन्तोडाँडा, कन्याम, धनकुटाको भेडेटार तथा सुनसरीको तालतलिया लगायतका पर्यटकीय स्थलहरू रहेका छन्। नेपालकी अग्लो ह्यातुङ झरना तथा टोड्के र पोकली जस्ता ठुला र लामा झरनाहरू पनि यसै प्रदेशमा रहेका छन्। कोशी प्रदेश सुन्दर पहाड, हिमवत खण्ड, उच्च हिम श्रृङ्खला लगायतका प्राकृतिक सम्पदाले धनी छन्। साथै धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले समेत धेरै महत्त्वपूर्ण ठाउँहरू छन्। असङ्ख्य मठ, मन्दिर, पाची, पौवा, गुम्बा, मस्जिदले भरिपूर्ण यस प्रदेशमा विभिन्न प्रसिद्ध धार्मिक तीर्थस्थलहरू पनि छन्। खोछाङको हलेसी महादेव, बुढासुब्बा, ताप्लेजुङको पाथिभरा देवीको मन्दिर, इलामको माईपोखरी, झापाको अर्जुनधारा र सतासी धाम, सुनसरीको बराह क्षेत्र, पिण्डेश्वरी, साइङबोसी गुम्बा, दन्तकाली र रामधुनी, साल्पा पोखरी, बराह पोखरी, दुधकुण्ड, छिन्ताङ देवी, कालिका देवी, कन्काई आदि प्रख्यात धार्मिक स्थलहरू रहेका छन्। यी धार्मिक स्थलहरूमा स्वदेशी तथा विदेशी भक्तजनहरूको आवागमन चाडपर्व र अन्य समयमा पनि अपार आस्था र विश्वास रहेको छ। वर्षेनी लाखौँ भक्तजनहरूको आवतजावतले धार्मिक पर्यटनमा समेत असाध्यै सहयोग पुगेको छ। हलेसी महादेव। खोछाङको हलेसी महादेव कोशी प्रदेशको प्रमुख धार्मिक स्थलमध्ये एक हो। यो खोछाङ जिल्लामा अवस्थित छ। यहाँ हजारौँ आन्तरिक र बाह्य पर्यटकको वर्षेनी आवत जावत हुन्छ। हलेसी महादेव नेपालको एक प्रसिद्ध हिन्दू एवं बौद्ध तीर्थस्थल हो। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलदेखि करिब 9 कोस पश्चिममा अवस्थित रहेको छ। हलेसी समुद्री सतहदेखि 4736 फिटको उचाइमा रहेको छ। हलेसी गुफा प्राकृतिक भूबनोटको संरचना समेत विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीले पूर्वको पशुपति, बौद्ध मार्गीले दोस्रो लुम्बिनी अथवा मराठी गुफा र किराँत धर्मावलम्बीले आदिम भूमि भन्दछन्। हिन्दू बौद्ध धर्महरूको सङ्गम स्थल मानिने हलेसी धाम करिब 26 रोपनीमा फैलिएको छ।
गुराँसे, तुवाचुङ, जायचुम, मलाथुम्की र रूपाको डाँडा जस्ता सदाबहार डाँडाको काखमा हलेसी रहेको छ। मनोरम दृश्य, प्राकृतिक सम्पदाले भरिपूर्ण एवं विभिन्न अनौठा र आकर्षक प्राकृतिक आकृतिका चट्टान शिलाले सजिएको छ। हलेसी धाममा विशेषतः महादेव, शिव, बसार र भैरवका तीनवटा महत्त्वपूर्ण गुफा छन्। हलेसी महादेवको दर्शन गरेमा खडेरीबाट मुक्ति पाउने, दुःखबाट मुक्ति पाउने, सन्तान लाभ हुने, पदोन्नति हुने, निरोगी हुने जनविश्वास रहिआएको छ। महादेवलाई भस्मासुर राक्षसबाट बचाउन मोहनी रूप धारण गरी भगवान विष्णु यस ठाउँमा आएको शास्त्रीय मान्यता पाइन्छ। मोहनीले राक्षसलाई झुक्क्याएर भस्म गरिदिएकी थिइन्, जसको अवशेष भैरव गुफामा रहेको विश्वास गरिन्छ। त्यसैले यसलाई भस्मासुर गुफा पनि भनिन्छ, जहाँ रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीज गरी वर्षमा 4 पटक ठुला मेला लाग्ने हलेसीमा विभिन्न मुलुकबाट समेत तीर्थयात्री तथा पर्यटक आउने गर्छन्। हलेसी महादेवको पूजा गरे मनोआकांक्षा पुरा हुने जनविश्वास रहिआएको छ। बुढासुब्बा। बुढासुब्बा कोशी प्रदेशको प्रमुख स्थलमध्ये एक हो। बुढासुब्बा सुनसरी जिल्लाको धरानमा अवस्थित छ। यो क्षेत्र पर्यटकीय हिसाबले पूर्वको धेरै महत्त्वपूर्ण ठाउँमध्ये एक हो। यहाँ पनि हजारौँ आन्तरिक र बाह्य पर्यटकहरू आवागमन हुन्छ। बुढासुब्बा मन्दिर नेपालको पूर्वमा अवस्थित सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको विजयपुरमा रहेको छ। उक्त स्थानमा टुप्पो नभएका बाँसहरू पाइन्छन्, जसलाई बुढा सुब्बाले गुलेलीले मट्याङ्ग्रा हानेर टुप्पा भाँचिदिएको भन्ने मान्यता राखिन्छ। धरान विजयपुरको बुढासुब्बा स्थान किराँती तथा अन्य धर्मावलम्बीहरूको लागि पनि महत्त्वपूर्ण मन्दिर मानिन्छ। बुढासुब्बा मन्दिरभित्र दुईवटा माटाका ढिस्काहरू छन्, जसलाई बुढा सुब्बाको रूपमा पूजाआजा गर्ने चलन छ। त्यही ढिस्का नै बुढा सुब्बाको समाधिस्थल हो। यो मन्दिरको थप विशेषता भनेको टुप्पो नभएको बाँसहरूको बीचमा रहनु पनि हो। बुढा सुब्बा मन्दिरमा प्रत्येक शनिबारका दिन ठुलो भिडभाड हुने गर्दछ। उक्त दिन बुढा सुब्बालाई कुखुराका भाले, सुँगुरको बलि दिने प्रचलन छ। नेपालका विभिन्न स्थानमा बसोबास गर्ने मानिस यहाँ आउने गर्दछन्। आफ्नो मनोकामना सिद्धिका लागि देश विदेशका भक्तजनहरूको पनि घुइँचो लाग्ने गर्दछ। मन्दिर आसपासमा भएका बाँसमा पहिला पहिला नाम लेख्ने चलन थियो। बाँसमा नाम लेख्दा प्रेमी प्रेमिकाको माया प्रेम सफल हुन्छ भन्ने किम्बदन्ती रहेकाले मन्दिरमा दर्शन गर्न आएका युवा युवतीले बाँसमा नाम लेखेर मात्र फर्कन्थे। तर बाँसमा नाम लेख्ने क्रम बढेसँगै बाँस मर्न थालेपछि बाँसलाई संरक्षण गर्नको लागि अहिले नाम लेख्न मन्दिर समितिले रोक लगाएको छ। वर्तमान समयमा बुढासुब्बा मन्दिरमा पूजा गरी बाँसमा धागो बाँध्ने चलन छ। यसरी धागो बाँध्दा प्रेमी प्रेमिकाहरूको प्रेम सफल हुन्छ भन्ने प्रचलन रहिआएको छ। प्रमुख सहरहरू। औद्योगिक सहरको रूपमा विराटनगरलाई लिइन्छ। यस प्रदेशका पूर्वका प्रमुख सहरहरूमा विराटनगर, बिर्तामोड, सुन्दर हरैचा, दमक, धरान, इटहरी, त्रियुगा, मेचीनगर, नाम्चे बजार, इलाम बजार आदि हुन्। प्रमुख नदीहरू। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो। यस क्षेत्रबाट यसको 7 सहायक नदीहरू बग्छ। इन्द्रावती, लिखु, तमोर, दुधकोशी, अरुण तामाकोशी र भोटेकोशी, जसलाई हामी सुनकोशी भन्छौँ। यस प्रदेशका प्रमुख नदीहरू यस प्रकार छन्। अरुण नदी, बकराहा नदी, वरुण नदी, बुढी खोला, दुधकोशी, इम्जा खोला, कावेली नदी, कन्काई नदी, कोशी नदी, लिखु खोला, माई खोला, मेची नदी, मेवा नदी, पुवा नदी, रोतुवा खोला, सुनकोशी नदी, तमोर नदी। प्रमुख नदीहरू प्रदेश नम्बर 1 को कोशी प्रदेशका यी माथिका नदीहरू कोशी प्रदेशका प्रमुख नदीहरू हुन्। कोशी प्रदेशका ताल, कुण्ड, पोखरीहरू: बर्जुताल, दुग्ला, गोक्यो लेक, गुफा पोखरी, काने पोखरी, राजारानी ताल, स्याल्पा पोखरी, तिम्मुङ पोखरी। 14 जिल्लाका सदरमुकामका नामहरू। झापा जिल्ला। झापा जिल्लाको सदरमुकाम भद्रपुरमा रहेको छ। इलाम। इलाम जिल्लाको सदरमुकाम इलाम। पाँचथर। पाँचथर जिल्लाको सदरमुकाम फिदिम। ताप्लेजुङ। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ। सङ्खुवासभा। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी। तेह्रथुम। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ। भोजपुर। भोजपुर जिल्लाको सदरमुकाम भोजपुर। धनकुटा। धनकुटा जिल्लाको सदरमुकाम धनकुटा। खोचाङ। खोचाङ जिल्लाको सदरमुकाम दिक्तेल। सुनसरी। सुनसरी जिल्लाको सदरमुकाम इनरुवा। मोरङ। मोरङ जिल्लाको सदरमुकाम विराटनगर। सोलुखुम्बु, सोलु दुधकुण्ड। ओखलढुङ्गा। ओखलढुङ्गा जिल्लाको सदरमुकाम सिद्धिचरण। उदयपुर। उदयपुर जिल्लाको सदरमुकाम त्रियुगा।
कोशी प्रदेशका केही विमानस्थलहरू। यस क्षेत्रमा धेरै आन्तरिक विमानस्थल र हवाई सेवाहरू उपलब्ध छन्, जसमा भौगोलिक रूपमा सबैभन्दा चुनौतीपूर्ण विमानस्थल मध्येको एक लुक्ला विमानस्थल सोलुखुम्बुमा रहेको छ। भोजपुर विमानस्थल भोजपुर, विराटनगर विमानस्थल विराटनगर, काङ्गेल डाँडा विमानस्थल काङ्गेल सोलुखुम्बु, मनमाया विमानस्थल खानी डाँडा खोच्याङ, थामखर्क विमानस्थल खोच्याङ बजार, लामी डाँडा विमानस्थल लामी डाँडा खोच्याङ, तेन्जिङ हिलारी विमानस्थल लुक्ला सोलुखुम्बु, फाप्लु विमानस्थल फाप्लु सोलुखुम्बु, रुम्जाटार विमानस्थल रुम्जाटार ओखलढुङ्गा, स्याङबोचे विमानस्थल स्याङबोचे सोलुखुम्बु, ताप्लेजुङ विमानस्थल ताप्लेजुङ, तुमलिङटार विमानस्थल तुमलिङटार सङ्खुवासभा, भद्रपुर विमानस्थल भद्रपुर झापा। वर्तमान समयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की छन् र कोशी प्रदेशको पहिलो मुख्यमन्त्री शेरधन राई हुन्। यस प्रदेशबाट हालसम्म बनेका मुख्यमन्त्रीहरूमा शेरधन राई, भीम आचार्य, राजेन्द्र कुमार राई, हिक्मत कुमार कार्की, उद्धव कुमार थापा, केदार कार्की। पुनः अहिले वर्तमान समयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की बनेका छन्। आजलाई यति नै। अब हामी नेक्स्ट कुनै एपिसोडमा भेट हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।